सूर्यमुखी तेल कम्पनीको कालो करतुत, आधा लिटर भन्दै कम तेल बेचिँदै सञ्चालक विजय श्रेष्ठ पक्राउ, 905 कार्टुन बरामद। बजारमा बिक्री भइरहेको सूर्यमुखी तेलमा तोकिएको मापदण्डभन्दा कम तौल राखेर उपभोक्ता ठगी गरेको आरोपमा प्रहरीले एक उद्योगीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा छहारी र ओमकार ब्रान्डका तेल उत्पादन गर्ने ओमकार आयल इन्डस्ट्रिज प्रणालीका सञ्चालक विजय श्रेष्ठ रहेका छन्। विशेष सूचनाका आधारमा अपराध अनुसन्धान कार्यालयले ललितपुरको गोदावरी नगरपालिका 5 लेले स्थित उद्योगमा छापा मारेको थियो। अनुगमनका क्रममा प्याकेजिङ गरिएको तेलमा निर्धारित तौलभन्दा कम मात्रा भेटिएपछि प्रहरीले बजार पठाउन तयारी अवस्थामा राखिएका 905 कार्टुन सूर्यमुखी तेल समेत बरामद गरेको छ। प्रहरीका अनुसार उपभोक्तालाई प्रत्यक्ष ठगी गर्ने उद्देश्यले कम तौलका सामग्री बजारमा पठाउन लागेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। पक्राउ परेका श्रेष्ठलाई थप कानुनी कारबाहीका लागि जिल्ला प्रहरी परिसर ललितपुर पठाइएको छ। दैनिक उपभोग्य वस्तुमा यसरी ठगी भेटिएपछि बजार अनुगमनको प्रभावकारितामाथि पनि प्रश्न उठेको छ। यो घटनाले गुणस्तर र तौलमा खेलबाड गर्ने अन्य उद्योगीहरूलाई पनि सचेत गराएको छ भने उपभोक्ता अधिकार कर्मीहरूले दोषीमाथि कडा कारबाही र नियमित बजार अनुगमनको माग गरेका छन्।